विदेशी भूमि यसरी अर्काको देशमा बसेर तपाईँहरू म इन्टरभ्यू गर्नुपर्ने थिएन, अर्का देशमा गएर भाँडा माझ्न, यसरी अर्का देशमा गएर ट्याक्सी चलाउनु पर्ने थिएन। संसारको सबैभन्दा स्वर्ग र धनी देश नेपाल हो। कुनै मेरो परिवारवाद, कुनै वरिपरि म आफूलाई गर्ने, आफ्नो परिवारलाई गर्ने हो भने 15-16 करोड रुपियाँ डुबाएर के खोज्न, मलाई के गर्नु? अहिले 1 करोड रुपियाँ दिनु भने त एउटा पार्टीमा गएर सभासद हुन पाउँछु।
समाजसेवामा तपाईँ लागिराख्नु भएको छ, कति भयो यो समाजसेवामा लागेको तपाईँ?
म 8देखि 10 वर्षको हुँदा यो क्षेत्रमा कुदेको, अहिले म 47 वर्षमा भएँ। 38 वर्ष मेरो यो कन्टिन्यू 38 वर्ष पुरा हुन लाग्यो भयो होला।
यो समाजसेवा। नमस्कार आदरणीय दर्शकहरू, हामी कैलाश खबरको यो विशेष अङ्कमा छौँ। आज हामी अन्य दिनको भन्दा अलिकति फरक तरिकाले हामी बहस गर्नेछौँ, छलफल गर्नेछौँ। समाजसेवा के हो भन्ने विषयमा हामी छलफल गर्नेछौँ। जसले समाजसेवा गरेरै आफूले कमाएको थुप्रै सम्पत्ति अरूलाई बाँडेका छन्, अझ भनौँ आफूले कमाएको केही अंश समाज सेवामा लगाएका छन्। सात समुद्र पारीबाट पनि नेपालप्रतिको माया, सात समुद्र पारीबाट नेपालमा भइरहेका हरेक गतिविधिहरूलाई नजिकबाट निहालेर हेरिरहने व्यक्तित्वहरूसँग हामी जोडिने क्रम जारी छ। यसै क्रममा दर्शकवृन्द, हामी पछिल्लो क्रमका निकै जाजोल्यमान समाजसेवी, अझ भनौँ समाज सेवामा नै निरन्तर रूपमा लागिराख्नु भएको एकजना व्यक्तित्वसँग हामी छलफल गर्नेछौँ। उहाँ वरिष्ठ व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले गरेका हरेक क्रियाकलाप समाजको निम्ति प्रेरणाका स्रोत पनि हुन्। उहाँले प्रेरणाको स्रोत बनेर काम गरिराख्नु भएको छ। यति भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ, हेम थापा, वरिष्ठ समाजसेवी हेम थापा हामीसँग जोडिनु भएको छ। उहाँको बाँकी परिचय हामी उहाँसँग नै सोध्नेछौँ। यहाँलाई कैलाश खबरको यो विशेष अङ्कमा स्वागत छ।
धन्यवाद। सबभन्दा पहिला त कैलाशखबर.com सम्पूर्ण टिमलाई र विनोद भाइलाई मेरो नमस्ते। मलाई यो हजुरहरूले प्लेटफर्म दिनुभएकोमा सम्पूर्ण टिमलाई आभारी व्यक्त गर्छु र सम्पूर्ण श्रोता भाइ बहिनीहरूलाई मेरो नमन छ।
अहिले समाज सेवाको परिभाषा हेर्ने हो भने अलिकति गन्जागोल जस्तो पनि छ। यो समाज सेवालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
समाजसेवा मान्छेले अहिले यो आफूले कमाउने भाँडो, यो आफूले आफू पालिने र परिवार पाल्ने अनि आफू चर्चामा आउनका लागि मान्छेले प्रयोग गरेका छन्। धेरैले, सबैलाई भन्दिनँ म, धेरैले चाहिँ 100मा 70-80% यो नियत छ। समाजसेवाको अर्थ र समाजसेवा के हो भनेर नबुझेर लाग्ने भाइ बहिनीहरू पनि धेरै छन् र बुझ्नेहरू पनि अबुझ भएर बसेका छन्। यस्तो समाजसेवा धेरैले गरिरहेछन्। यो हाम्रो अहिले नेपालमा राजनीति गर्नेलाई राजनीति कर्मीहरू भन्छौँ, उहाँहरूले गरेको भन्दा पनि तल्लो स्तरमा समाजसेवा गइरहेछ, समाजसेवा गरिरहेछ।
जसको नामै समाज सेवा, सेवा सेवा भनेपछि त्यसबाट आम्दानी हुन्छ भन्ने त त्यो सपनामा पनि गर्न सकिन्न, होइन? तर धेरै ठाउँमा मानिसहरूले समाज सेवा भन्ने बित्तिकै एउटा कमाई खाने, तपाईँले अघि एउटा भनिसक्नु भएको छ, भाँडो बनाएका छन् भनेर भनिसक्नु भएको छ। नेपालका समाजसेवीहरूलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ? जस्तै अहिले थुप्रै समाजसेवीहरू भइरहेका छन्, विदेशमा बस्ने नागरिकहरू, दुःख गर्ने नागरिकहरूले पैसा पठाउँछन्, बोकेर लान्छन्, जुन माध्यम बन्छन् ती माध्यमहरू चाहिँ हिरो बन्ने, जसले आफ्नो छाक काटेर दिएका छन् ती गुमनाम हुने, छायामा पर्ने, कसरी हेर्नु भएको छ?
सबैलाई चाहिँ म दोष दिइनँ। कति भाइ बहिनीहरूले राम्रो पनि गर्नुभएछ, कतिका मलम घाउमा मलम लगाउने कामहरू भएको छ र कति चाहिँ अघि मैले भनिसकेँ, कोही आफ्नो राजनीति दाउपेच, कोही चर्चामा आउन, पदमा पुग्न र कोही चाहिँ त्यो समाजसेवाका नामबाट, अभियन्ताका नामबाट सङ्गठन खडा गरेर जमात भनौँ न भेला गरेर एउटा राजनीतिक पार्टी जस्तो गरेर मान्छेलाई जम्मा गरेर आफ्नो वर्चस्व कायम गरेर आफू विरुद्ध बोल्ने, आफूभन्दा आफूलाई केही कसैले बोले भने र आफू विरुद्ध आइपर्ने माथि त्यो समाजसेवाका नाममा कुटपिट गुन्डागर्दी गर्ने चलन छ। यो हामी विदेशमा बसेका अथवा स्वदेशमा भएका श्रमजीवीले 2 रुपियाँ 4 आना 8 आना जति आफ्नो क्षमता हुन्छ दिन्छन्। कोही परिवारैलाई नदिई आफ्ना छोराछोरीको घाँस काटेर दिएका छन्, किनभने मेरो फेसबुकमा नाम आउँछ, त्यसलाई दियो भने मेरो त्यहाँ फोटो टाँसिन्छ भने बिचरा यो धेरै त्यो तर्फले पनि। अनि त्यो समाजसेवी भनाउँदाहरू एवं भन्नेहरू चाहिँ आफ्नो अनुहार बिकाउनलाई बारम्बार फोन गरेर तिनीहरूलाई ल एउटा कसैको आयो भने यिनीहरूको इच्छा लागेको व्यक्ति, मन परेको व्यक्ति अथवा एउटा सीमित ठाउँ अथवा एउटा सीमित समुदाय, सीमित व्यक्तिका लागिलाई गडडड ग्रुपमा हुन्छ, ग्रुपमा मेसेज पठाइदिन्छन्। अनि ती बेचारा बाध्यता भएर श्रमजीवीहरूले पैसा दिन बाध्यता भएका छन्। कोही देख्नु भएन 1000, 2000, 500, 5000 यस्तो पैसा दिइरहेछन्, जो 80 डिग्री र 90 डिग्रीको घाममा परिवार छोडेर पानटकेले खेत र घरबारी राखेर विदेशमा गएका छन्।
मैले तपाईँको नाम हेम थापा मात्रै भने, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो नामै हेम बहादुर हो, तर अब बहादुर चाहिँ हाम्रो अब थापा परिवारमा बहादुर भयो, हेम थापा नै हो। मलाई पहिला मेरो उपनाम कुमार थापा भन्थे, त्यो निक नेम भन्छन्। र मेरो पासपोर्ट मैले रियली जब म केही कुरो ढाँट्नै चाहन्न, भित्र जे छ बाहिर त्यो हुन्छ। फेसबुकमा तपाईँ हेर्नुहोस्, 99%ले नक्कली नाम राखेर आइडी चलाएका छन्, जो मै हुँ भन्दा समाजसेवीहरू, पत्रकारहरू, अभियन्ताहरू। तर मेरो त्यो ढाँट्ने चलन छैन, जे रियली नाम हो त्यहीबाट मेरो चल्छ। मेरो नाम हेम थापा हो। मेरो जन्म तेह्रथुमको मराङ गाविस, अहिले मेन्सेमा उपनगरपालिकामा हो। म अहिले हाल अमेरिकाको न्युयोर्कमा बस्छु।
समाजसेवामा तपाईँ लागिराख्नु भएको छ, कति भयो यो समाजसेवामा लागेको तपाईँ?
म 8देखि 10 वर्षको हुँदा यो क्षेत्रमा कुदेको, अहिले म 47 वर्षमा भएँ। 38 वर्ष मेरो यो कन्टिन्यू 38 वर्ष पुरा हुन लाग्यो भयो होला।
यो समाजसेवामा लागेर तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
यसलाई गुमाउनु नि नभनौँ, पाउनु नि नभनौँ, मैले के पाउँछु भनेर पनि लागेको होइन र के गुमाइछ कि भन्ने सोचेरै लागेको। मैले पहिल्यै भन्छु, आफू गरिब परिवार, एकदम तल्लो स्तरको परिवारमा जन्मेको भएर मलाई जसले पनि दुःख देख्दाखेरि त्यही मेरो साना बाल्यकाल र मेरो परिवारको घरको स्थिति देख्छु झलझली आँखामा। त्यही भएर मैले दुखी गरिबलाई सहयोग गरेँ होला, त्यही नै मेरो धर्म हो सम्झिन्छु। कसैले नदेखिने हजुरहरू जस्ता जो ज्ञानी बुझकी र देश र जनता प्रेमी हुनुहुन्छ र कसैले नदेखे नि म चाहिँ माथि भगवान्सँग विश्वास गर्छु। भगवान्ले चाहिँ पक्का देख्नुहुन्छ, संसार हेर्ने उहाँ नै हुनुहुन्छ, उहाँले नै देख्नुभएको छ।
कसरी गरिराख्नु भएको छ समाजसेवा? कसैसँग उठाएर, पैसा उठाएर गरिराख्नु भएको छ कि कसैसँग भनेर गरिराख्नु भएको छ कि कुन तरिकाले समाजसेवा गरिराख्नु भएको छ? समाजसेवा भन्ने बित्तिकै त्यो आर्थिक रूपमा मात्रै हुनुपर्छ भन्ने चाहिँ होइन फेरि।
होइन होइन, समाजसेवा पैसा दिँदा मात्रै हुन्छ भन्ने मान्छेले राम्रो तरिकाले बोलिदियो, हौसला माया त्यसमा राम्रो गरेको। अब एक्जाम्पल म आफै दिन्छु, मैले काहीँ 1 लाख रुपियाँ सहयोग पीडितलाई दिएँ भने तपाईँले ठिक छ दाजु राम्रो गर्नुभएछ भने त्यो तपाईँले 1 लाख दिए बराबरै तपाईँलाई नि त्यो फलिफाप हुन्छ कि, त्यो भन्दैन, त्यो पैसा दिनेलाई मात्रै हो। त्यसले गर्दाखेरि सत्य समाजसेवा मैले मेरो चाहिँ एकदम दृढ सङ्कल्प नै, तर नेपालको परिस्थितिमा हामी नेपालीमा लागु हुँदैन, त्यसलाई मैले जबरजस्ती गरेँ, तर कसैबाट उठाएर गरिरहेको समाजसेवा भन्दिनँ म त्यसलाई। तर यो चाहिँ नेपालको बाध्यताले काहीँ काहीँ अब मान्छे मर्न लागिरहेछ, जेल परिरहेछ, त्यहाँ फाँसीको सजाय, हस्पिटलमा फटफट भएर भोलि मर्ने स्थिति आएको छ, त्यस्तालाई कतिले सहयोग गरेका छन्, त्यसमा पूर्ण रूपमा मेरो विरोध होइन।
अच्छा,
तर कसैबाट उठाएर समाजसेवा गरिने समाजसेवा त्यो समाजसेवा होइन। जो आफ्नो खुन र पसिनाले छ भने पनि 1 रुपियाँ गर्छ भने त्यो मात्रै पक्का समाजसेवा हो। मैले आजसम्म 38 वर्ष यो क्षेत्रमा काम गर्दा कोही इतिहासमा मेरो यो 38 वर्षभित्रको इतिहासमा हेम थापाले 1 रुपियाँ मागेर मसँग लगेर दियो भन्ने प्रमाण दिन्छन् भने यो तिलाञ्जली दिएर अहिले म यहीँ विष खाएर मर्न तयार छु।
च्यालेन्ज तपाईँको।
च्यालेन्ज कोही माइकालाल भन्ने त मुखले आउला नि, तर प्रमाण लिएर आएछन् भने यो पृथ्वीमा होइन, म चन्द्रमा गएर च्यालेन्ज गर्छु। कसैले 1 रुपियाँ हेम थापाले उठाएर मबाट लगो भने।
अब अहिलेको अवस्थामा तपाईँले जुन परिभाषा, तपाईँले समाजसेवाको जुन कुरा भन्नुभएको छ नि, त्यो तपाईँले भने अनुसार भइरहेको छ तपाईँलाई लाग्छ?
अनि त्यो त छैन। अघि मैले भने नेपाल र नेपालीको परिस्थितिलाई हेर्दा त्यो त्यति साह्रो पनि हामीले कडाइ पनि गर्नु हुँदैन।
त्यसले गर्दा सरकार, नेपाल सरकारले नि त छुटै छ नि, हेर्नु न, नभए अरू देशमा भने यस्तालाई सरकारको मातहतमा सरकारलाई ट्याक्स तिरेर व्यक्तिले प्रमाणपत्र त्यसको अनुमति सरकारबाट लिएर मात्रै गर्न पाइन्छ। र नेपालमा त प्रति व्यक्ति अहिले भन्नुहुन्छ तपाईँले 100मा 70% अभियन्ता र समाजसेवी भएका छन्, दिने 30% छन्। यस्तो व्यथिति छ र पनि त सरकार लाचारी भएर बसेकै छ नि त। किनभने उठाएर भए पनि 2 रुपियाँ उनीहरूले खायो भने 1 रुपियाँ भए पनि त त्यो गरिबलाई पुगेछ भन्ने भावनामा छौँ कि हामी नेपाली चाहिँ। हाम्रो नेपालीको भावना छिटो बग्छ, उठाएर भए पनि त गरिबलाई दिएको छ भन्नेमा जान्छौँ, तर त्यसको नियम कानुन किन उठायो, कति दोहन हुँदैछ त्यतापट्टि हामी हेर्दैनौँ नि।
भनेपछि एक घर एक समाजसेवी बनाएका छन्, यसरी बुझ्दा हुन्छ?
होइन, अझ धेर छन्। 5 जनामा 3 जना समाजसेवी, 2 जना फाल्टु छन्। यो लेखेर राख्नुहोस्, हेर्नुहोस्, युट्युब चलाउने भाइ बहिनीहरूदेखि लिएर कोही त्यहाँ घरमा कतिजना त काठमाडौँमा डेरा खोजेर बसिरहेछन् कि त्यही समाजसेवा गर्छु, अरूबाट माग्छु र खान्छु भनेर, न जागिर छ न केही बिजनेस छ, त्यहीमा कुदेर त्यहीले जीवन पार्जन गरेर परिवार नै पाल्छ। अब त यस्तो स्थिति आएछ, पालिरहेको छ।
त्यसलाई केही सकारात्मक ढङ्गले हेर्न मिल्छ, त्यसलाई अलिकति भनौँ न समाज केही भए पनि सकारात्मक ढङ्गले अझ राम्रै हो भन्ने हिसाबले बुझ्न मिल्छ।
होइन, सबैलाई नकारात्मक ढङ्गले नि हेर्नु हुँदैन। त्यसमा कोहीले राम्रो पनि त गर्नुभएको छ होइन, सबैलाई एउटै क्याटेगोरीमा राखेर हामीले हेर्नु हुँदैन। तर जो एउटा पराकाष्ठको मनस्थिति बोकेर हिँडेका छन्, जो एउटा समाजसेवाका खोल ओढेर चाहिँ राक्षसीपनको मुकुन्डो भित्र लुकाएका छन् नि, तिनीहरू चाहिँ खतरनाक छन् समाजमा, यो देशमा के। किनभने यिनीहरूको चरित्र, यिनीहरूको व्यवहार र यिनीहरूले गरेको सङ्गठनले नेपाल र नेपाली समाज र नेपाल देशलाई नै भोलि घातक हुन्छ। सरकारले यो पूर्ण रूपमा कन्ट्रोल गर्न जरुरी छ। विकृति फैलिने
बेलैमा नियन्त्रण गर्न जरुरी छ।
जरुरी छ, एकदम जरुरी छ। किनभने यो व्यथिति भइसकेको छ नि, हेर्नु न, सबैले देख्नु न।
तपाईँ र मेरो यसरी कुरा भइरहँदाखेरि हेम थापाले ठुला कुरा गर्यो, हेम थापाले के नै गरेका छ र भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको कमजोरी हो त्यो, त्यो सोच्ने उहाँहरूको मानसिकता कमजोरी भएको। हेम थापाले के गरेछ भने, हेम थापाले के सोच्छ र के गर्यो, पहिला छातीमा हात राखेर बेलुका मजाले सुतेलाई खाटमा एकचोटि सुतुन्। एउटा व्यक्तिले एउटा अपाङ्ग, म यहाँ नै यो अपरेसन छ, ढाड अपरेसन छ, घुँडो, म हिँड्दा लोर टोकेर हिँड्नुपर्छ, 5वटा गाडी एक्सिडेन्ट भएको मान्छे बारम्बार भनेको छु।
हजुर,
एउटा व्यक्तिले विदेशमा बसेर 18देखि 20 घन्टा सातै दिन काम गरे, परिश्रम गरेर पसिना बगाएर लगभग अहिले 14 करोड 31 लाख रुपियाँ भएछ। एउटा व्यक्तिले आफ्नो खुन पसिना कुनै कम्पनी खोलेर होइन, त्यो कम्पनीमा मजदुर राखेर तिनीहरूको पसिना बेचेर होइन, यो गरेको
कति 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 भन्नुभयो तपाईँले समाजसेवा गरे बापत कति?
14 करोड 31 लाख रुपियाँको बिल मसँग छ। हजुरहरूले त्यो मेरा बिल देख्नु भने 3 दिन हजुरलाई गर्न लाग्छ होला, जिब्रो टोकेर ती कोही कोही त लड्न भेट छैन। यति छन् मसँग 54
14 करोड 47
41 लाख रुपियाँ, ए 31
41 लाख
न 31 31
31 लाख 14 करोड 31 लाख तपाईँले समाजसेवा नै गर्नुभयो।
हो। यो त मसँग बिल भएको मात्रै, बुबाले गर्नुभयो त बुबा खस्नुभयो, बिल छैन, बिल नभएको त म बोल्दै बोल्दिनँ। त्यसमा मैले 10,031 रुपियाँ, 10,152 रुपियाँ भयो भने त्यो 10 मात्रै गन्छु, अझ बढी म कहिले पनि बढी बोल्दिनँ, बरु त्यसलाई घटी बोल्छु। त्यो दोस्रो कुरो इम्पोर्टेन्ट, त्यो पैसा मात्रै ठुलो कुरो, इम्पोर्टेन्ट मान्छेले देश र जनताको सर्वोपरिमा के बोलो र के त्यसले सोचेको छ त्यसले इम्पोर्टेन्ट राख्छ। मेरो लेखाइ बोलाइ र गराइ हेर्नुहोस्, कहिल्यै म मेरो आफन्त र मेरो परिवार मेरो आफन्त भनेर कहिले गरेको छैन। देश र जनता, नेपाल र नेपाली, मेरो आवाज कहिले नि नेपाल र नेपालीका लागि मात्रै हुन्छ।
हजुर,
त्यो कुनै मेरो परिवारवाद, कुनै वरिपरि म आफूलाई गर्ने, आफ्नो परिवारलाई गर्ने भने 15-16 करोड रुपियाँ डुबाएर के खोज्न मलाई के गर्नु? अहिले 1 करोड रुपियाँ दिनु भने त एउटा पार्टीमा गएर सभासद हुन पाउँछु। कतिले बोलाएर छन् त्यस्ता मलाई। त्यो हो।
14 करोड यसरी तपाईँले समाजसेवा गरिरहँदा कहिलेकाहीँ प्रश्न पनि उठ्छ होला नि, यो कहाँबाट आयो भन्ने पनि होला।
अनि त्यो धेरैले उठ्छन्। अस्ति हाम्रो एसबी भाइले पनि यो सोध्नु भएको थियो र धेरै मलाई मेसेजमा नि आउँछ। यो बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्।
हजुर।
जो यहाँ आफूले दुःख गरिएछ, मैले त यहाँ मेरो परिवारलाई पढाएर खुवाएर परिवार पालेर पनि हो। म एउटा हुबर ड्राइभर, ट्याक्सी ड्राइभर पनि हो, साथसाथै म एउटा बिजनेसम्यान पनि हो।
हजुर।
म तिन तिनवटा मेरा स्टोर छन्, मिसेसले काम गर्छन्। म हुबर चलाउँछु बिहान 3 बजीदेखि 2, 2:30 रातिदेखि 3 बजीदेखि मेरो रेगुलर टाइममा बेलुका 9 बजीसम्म सातै दिन। दुःख गर्दा गर्नुपर्छ, दुःख गर्दा परिश्रम गर्दाखेरि महिनाको 12-15 हजार डलर म कमाउँछु र मिसेसले नै त्यति कमाइ गर्छिन् भने हामीहरूले दुई भाग, तिन भागमा दुई भाग समाजसेवा, एक भाग घर खर्चमा हाल्छौँ।
दुई भाग समाजसेवा, एक भाग तपाईँहरूले चलाउने।
एकदम एकदम त्यो त कन्फर्म। मैले कमाए जति समाजसेवा छ, मिसेसले कमाए जति घर खर्च, भाडा, गाडी, इन्सुरेन्स, ग्यास हाल्नदेखि र बिजुली, मोबाइलको, छोराछोरीलाई पढ्न, अब छोराछोरी तिनैजना पढ्दैछन्। एउटा छोरो 2 दिन अगाडि डक्टरमा नाम निकाल्न सफल भयो। अब छोरीको चाँडै नै हुन्छ भन्ने छ। अब कान्छो भर्खर भर्खर अब कलेज गइरहेछ, छोराछोरी हेर्नै पर्छ।
भनेपछि एकजना छोरा चाहिँ डाक्टर पनि बनिसक्नुभयो तपाईँको।
त्यसमाथि भइसक्यो, ऊ पास भइसक्यो अस्ति 3 तारिक, यो जुन 3 मा उसको ग्रेजुएसन भएर उसलाई सर्टिफिकेटहरू सबै आइसक्यो। र यति
हाम्रो कैलाश खबरको तर्फबाट पनि उहाँलाई बधाई छ।
एकदम हजुरहरूप्रति एकदम आभारी छु एकदम। यति गरेर पनि नेपालमा मैले इन्डियामा 3 जना, नेपालमा 17 जना, 20 जना बच्चाको बाउ भएको छु मेरो परिवारदेखि बाहेक। लगभग महिनामा 5 लाख रुपियाँ ती नानीहरूलाई खर्च हुन्छ, 20 जना।
कहाँ कहाँ छन् तपाईँले पढाउने ती नानीहरू?
खत्रीहरू 5 जना परिवार अहिले बुबा आमै आएका छन् क्यारे त्यहाँ 7 जना। त्यो बेनी हो कि कहाँ एक्ज्याक्टली मलाई थाहा छैन, भक्तपुरमै छन् 7 जना।
हजुर हजुर।
अनि इन्डियाको सिक्किममा 2 जना र यता कान्टो यता यो बेङ्गलोरमा 1 जना छ, बोर्डस गरेका।
तपाईँले यसरी पढाइ पनि राख्नु भएको छ कि आफ्नै पैसाले विद्यार्थीहरूलाई पढाइ पनि राख्नु भएको छ। यो सँगसँगै जसरी अहिले मानिसहरूले सोच्ने गर्छन् कि आफ्ना लागि मात्रै बाँच्नुपर्छ भन्ने कतिपय मानिसहरूको सोचाइ पनि छ। तपाईँलाई यो अरूका निम्ति बाँच्नुपर्छ र समाजसेवा गर्नुपर्छ भन्ने भावना चाहिँ कहाँबाट आयो, कसरी जागृत भयो यो?
अरूको आफ्नो लाइफ बाँच्नुपर्छ भन्ने त 95% को हो, 5% मात्रै कोही कोही हुन्छ। 95% आफ्नो लागि जिउने, आफ्नो लाइफ पहिला हेर्ने, आफ्नो भविष्य सुधार्ने, आफ्नो परिवारलाई पूर्ण बनाएपछि अरू भन्ने त यहाँ हजारौँ छन् नि, त्यो बेग्लै कुरो हो।
हजुर
मलाई अघि भने मेरो बुबा, हामी गरिब परिवार हो, बुबा पनि केही नहुँदा पनि सोच यही नै हो बुबाको, अर्कालाई दिनुपर्छ, अर्काको खानु हुँदैन, भोकै बसेर पनि त्यसलाई दिनुपर्छ भन्ने।
हजुर।
बाटामा हिँड्दा अथवा कोही साथीभाइ आउँदा आफू नखाई पनि हामीले अघि खायौँ, हामी टन्न भएका छौँ, ल हजुरहरू खानुहोस् भनेर त्यो पकाएको भात पनि आफूलाई खाने अरूलाई खान दिनुहुन्थ्यो। एक त त्यो भयो। दोस्रो कुरो मैले अघि भने, हामी एकदम चित्राले बारेको घरमा जन्मेको म र त्यसमै हुर्केको। जाडो बाछिटो हिउँ पानी घरभित्र पस्थ्यो, सुत्दाखेरि पानीको आल हुन्थ्यो घरभित्र। बुबा गोठ पाल्नुहुन्थ्यो, बुबाले उहाँबाट यसो दुध बेचेर चामल ल्याउँदाखेरि खान पाइन्थ्यो। खेती ठुलो थियो तर आमा मात्रै हुनुहुन्थ्यो, दाजुहरू पढ्ने, एकजना आमाले गरेकाले केही हुँदैन थियो। अनि बुबाले चामलहरू अब बजारबाट नल्याउँदा खान नपाउने। अस्ति मैले भने पनि हिउँ परेकालाई बुबा नआउँदाखेरि, आउन नपाउँदाखेरि मैले 3 दिन माटो खाएर बाँचेको छु। त्यही भएर त्यो मेरो आमा, मेरो जन्म दिने आमा र मलाई त्यो कर्म दिने भूमि मेरो आमा, दुइटै आमा हुन्। त्यही भएर मलाई त्यो माटोप्रति कसैले अलिकति गद्दार गर्दा, अलिकति पनि नराम्रो बोल्दा मुटुमा काँडा हानेभन्दा किला हानेभन्दा साह्रो दुख्छ। र त्यो मेरो परिस्थिति सानैदेखि भोगेको पीडा, गरिबले पिल्सिएको, खान नपाएको, लाउन नपाएको, वर्ष दिनमा नयाँ लुगा लाउनलाई दसैँ आउनु पर्थ्यो, त्यही पनि कहिलेकाहीँ त्यही पनि टालेर लाउनु पर्थ्यो। मैले चप्पल त त्यही जान्दादेखि लाएँ, त्यही पनि लाउँदा च्यातिएर चुडिएर हुन्थ्यो, त्यो के अरे कुप्पीले टालेर काँटी तल घुसाएर लाइन्थ्यो। यही नै यो स्थिति भोगेको हुनाले नै मलाई यो 2 रुपियाँ कमाउने ठाउँमा आउँदाखेरि मरेर लानु भने नाङ्गै हो, जाने नै केही छैन। तपाईँ हजारौँ मल, म आज मैले चाहेको भएदेखि मैले पहिलेको आज काठमाडौँमा म अरबौँको जग्गा किनेको हुन्थेँ। पहिला आजभन्दा 20 वर्ष अगाडि 1-2 करोड लगानीमा आज अरबौँको घडेरी हुन्थे। घरै किनेको पनि एउटा 1 करोडको घर किनेले 10 करोडको हुन्थ्यो होला। त्यो मलाई होइन। तपाईँले जति महल भयो नि, तपाईँसँग जति करोड ब्याङ्क ब्यालेन्स भए पनि भोलि मरेर लाने भनेको नाङ्गै त्यो लुगा पनि च्यात्छन्, एउटा औँठी छ भने निकालिदिन्छन्। मात्र अहिलेको जमाना भनेको छोराछोरीलाई शिक्षा उच्च दिने र खान र बस्न लाउने, यति पुग्यो भने मानवमा त्योभन्दा सुखी हुँदैन। त्यो धन सम्पत्ति बिल्डिङले केही गर्नेवाला छैन। 2 दिन हाई हाई यसको त घर छ, यसको त ब्याङ्क ब्यालेन्स छ नि भनेर ताली मार्ने, माला लगाइदिने होइन, उसको पछि घुम्ने बाहेक अरू केही नै हुँदैन।
तपाईँले अघि एउटा छोरा डाक्टर पनि भइसक्नुभयो भनेर भन्नुभएको छ। तपाईँ अमेरिकामा हुनुहुन्छ, तर तपाईँ जन्मिएको पहाड अझ त्योभन्दा नि थुप्रै पहाडहरू छन्, थुप्रै ठाउँमा जहाँ सिटामोलै नपाएर मर्नुपर्ने स्थिति पनि आउँछ। ती ठाउँहरूमा राज्यको नजर पनि नपुगेको देखिन्छ भने तपाईँको नजरबाट के गर्दा राम्रो हुन्छ, के अझ राज्यले के गरिदिए हुन्थ्यो त भन्ने लाग्छ तपाईँलाई? राज्य मात्रै नभइकन व्यक्तिगत रूपमा पनि कसरी सोच्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
होइन, सकेसम्म त हामी जनताले पनि सरकारलाई सहयोग गर्ने, सरकारले पनि जनतालाई हो कि यो सरकारले मात्रै गर्छ भने बाटो हेर्ने भन्दा नि र जनताकै हो भने हामी लिएर सकेसम्म गऱ्यो। नेपालमा धनी व्यक्ति छैनन्, पैसाले पुरिएका छन्, कति छन् सरकारलाई 10 करोड 20 करोड अहिलेको अहिले चन्दा दिने व्यक्ति छन्, मिलियन ए अरब चन्दा दिन सक्ने छन्। तर त्यो दूरदर्शीमा, त्यो दुर्गम जिल्लाहरूमा, दुर्गम ठाउँमा गएर एउटा विद्यालय, एउटा हस्पिटल खोल्ने उनीहरूको आँखाले देख्दैन कि, त्यो देख्दैन। त्यो गर्न जरुर छ। र मेरा छोरा र छोरीले त उनीहरूले पहिले भनेको छ, नेपालमै अब एउटा व्यक्तिले गर्न त केही सकिँदैन, तर पनि आफूले एउटा उदाहरण बनिदिने हो क्या त्यसलाई, अनि हजारौँ जन्मेर जाउन् भन्ने हो। दुर्गम जिल्लामा एउटा हस्पिटल खोल्छु भनेर छोरीले भनिसकेको छ र छोराले चाहिँ आफू जन्मेकै ठाउँमा एउटा म हस्पिटल खोल्छु भने छोराछोरी। र मैले हेमेन माया फाउन्डेसनबाट आफूले सकेर जानेकोमा सकेसम्म 77 जिल्लामा एउटा न एउटा एउटा स्वास्थ्य चौकी अथवा एउटा विद्यालय गर्न पाऊँ भन्ने चाहिँ लक्ष्य हो। अब यसमा कति सफल हुन्छ हुँदैन, मैले गरेका कामले कतिलाई राम्रो लाग्छ लाग्दैन, त्यो सरोकार रहँदैन, तर आफूले के गरिन्छ त्यो नै इम्पोर्टेन्ट हुन्छ।
तपाईँले जसरी भए पनि आफ्नो तर्फबाट समाजसेवा अझ भनौँ नेपालका दूरदराजहरूमा आफूले सकेको आफ्नो क्षेत्रबाट गर्नुहुन्छ, तर सबैले यसै गरी सोचिदिएको भए त विकास राम्रै हुन्थ्यो होला होइन? कस्तो लाग्छ तपाईँलाई?
त्यो भए त आज हामी विदेशी भूमि यसरी अर्काको देशमा बसेर तपाईँहरू म इन्टरभ्यू गर्नुपर्ने थिएन, अर्का देशमा गएर भाँडा माझ्न, यसरी अर्का देशमा गएर ट्याक्सी चलाउनु पर्ने थिएन। संसारको सबैभन्दा स्वर्ग र धनी देश नेपाल हो। नेपालभन्दा स्वर्ग अर्को संसारमा कुनै देशै छैन हरेक कुराले। तर यहाँका गर्ने नेता, यहाँका राजनीतिक दल जो देशलाई चलाउँछु भनेर बसेकाहरूको गद्दारीका कारण आज हामीले विश्वमा नेपाली भन्दाखेरि नि यी त तन्नाम गरिब देशका हुन् भन्ने 24 घन्टा अर्काको भावनाले हामी ठेस खाएर हिँड्नु परेको छ। यो नेतृत्वको कमजोरीको कारण हो। र अहिले हेर्दाखेरि सबै राजनीतिक दल नेताहरू बाहिर चाहिँ भन्ने सप्ताहमा नपुन्जेल एउटा हुन्छ, गएपछि उनीहरूको आफन्त, पैसा, पद यहाँभन्दा केही नै छैन, केही नै छैन। र अहिले हजुरलाई यही
तपाईँलाई मेरो एउटा प्रश्न कि तपाईँले भनिहाल्नुभयो समाजसेवामा त त्यति धेरै तपाईँले खर्च पनि गरिसक्नु भएको छ, तपाईँलाई यो देशको नेतृत्व गर्ने जिम्मा दियो भने तपाईँ मानिलिउँ दियो भने तपाईँ 1, 2, 3 भनेर भन्नुपर्दा तपाईँ के के गर्नुहुन्थ्यो?
म त्यस्तो साह्रो लायक त छैन नै होला। मभन्दा सिनियर बुद्धिजीवी नेपालमा कति छौँ, कति हजार, कति त्यो गर्न चाहना मात्रै नगरेका हुन् कि। तर मैले त भनेको छु, मैले बारम्बार भनेको छु, अस्ति नै भने, यदि मलाई मेरो हातमा पावर दिन्छन्, लु तँलाई भयो 5 वर्ष देश लु बनाएर छोड्न त भने 5 वर्ष दिन्छन् भने म स्विजरल्यान्ड त होइन सिङ्गापुर 5 वर्ष देखाएन, ती मलाई गोली हानेर मारिदियो। म राज्यको 1 रुपियाँ एक गिलास पानी पनि खान्न। देश
एक गिलास पानी नखाएर तपाईँ सेवा गर्नुहुन्छ।
म आफ्नो सम्पत्तिले 5 वर्ष त्यो देशका लागि खट्नेछु, राज्यको एक गिलास पानीको दोहन नगरिकन। हामीले जानेका छौँ र देखेका छौँ विकास कसरी हुन्छ र कसरी गर्दा रहेछ, र अनुभव छ र दूरदर्शिता छ, हामीले भोगेका छौँ। देश विकास कसरी गर्नु पर्दो रहेछ, योजना कसरी गर्नु पर्दो रहेछ र कुन कुन तरिकाले गर्दाखेरि देशमा सबभन्दा छिटो विकासको बाटोमा हिँड्न पाइँदो रहेछ भन्ने राम्ररी ज्ञान छ मलाई। यो चाहिँ
तपाईँले यसो भनिरहँदा जसले शक्तिमा छन् तिनको दिमागमा, तिनको विचारमा यस्तो किन नआएको होला जस्तो लाग्छ?
यो सतीले सरापेको देश भनेर हामी भन्छौँ, होइन। देशलाई यो हामीले कहिले गाली गर्नु न, अघि भने हाम्रो देश संसारको सबभन्दा स्वर्ग, तर सतीले सरापेका चाहिँ यी नेताहरू, यी दलहरू हुन्, यिनीहरूलाई सरापेको भएर यस्तो भयो। त्यो कहिले आउँदैन। यी अमेरिकामा हजारौँ नेता आउँछन्, मेरै घरमा बसेर कति गइरहेछन्। यहाँका ट्रेन, यहाँको विकास, यो न्युयोर्क अमेरिकाको संसारको सबैभन्दा व्यस्त र विकास, संसारको कहिले नसुक्ने देश भन्छ न्युयोर्कलाई। यहाँ देखेका छन् बिल्डिङ, यहाँ देखेका छन् ट्रेन, यहाँ देखेका छन् मेट्रो ट्रेनदेखि भित्र बस, विकास कसरी हुन्छ भन्ने यी हाम्रो पहिला पहिला हाम्रो माधव कुमार नेपाल त यहाँ आएर कति हामीसँग घुम्नु भएछ त, उनीहरूलाई थाहा हुँदैन, देखाएको छैन र। सबै छ र पनि नेपाली, हामी नेपाली, यिनीहरू जनता होइनन्, यिनीहरू हाम्रा नोकर हुन्, यिनीहरूलाई जे गरे नि हुन्छ, यो नेपाल हाम्रो बाउको वीरता हो भनेर सम्झेका हुन्।
हजुर,
त्यही कारणले मात्र यो हाम्रो देश यस्तो भएको हो। यिनीहरूले चाहेमा, गर्न मन भएमा किन नगर्नु,
गर्न सकिन्छ यदि इच्छा शक्ति भयो भने।
किन नसक्नु? राम्रो काम गर्नु।
अहिले
तपाईँ 3 करोड भन्नुहुन्छ, अहिले लगभग 3 करोड 50 लाख जनता छन् होला, 50 लाखले 3 करोडले गर्छन्। देश र जनता हितमा जसले काम गरोस् न, जसले
जस्तै एउटा घटना पनि भाइरल भइरहेको छ कि समाजमा एउटा राउटे समुदायका महिलामाथि भएको अन्याय अत्याचारको विषयमा पनि कुरा उठिरहेको छ। यस्ता घटनाहरू भइरहन्छन्। यी घटनाहरूलाई निमिट्यान्न पार्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ? यो समाजसेवाभन्दा अलिकति परको प्रश्न गरेँ मैले।
यो सरकारको लाचारीपन हो। यो चाहिँ सरकारको लाचारीपनका कारणै यस्ता पापी अपराधी राक्षसहरूको हाबी भएको छ। सरकारले मेन चाहिँ अहिले बढी यो बिचमा भएको चाहिँ यो हाम्रो निर्मला यो घटनाले चाहिँ गर्दा जे गर्दा नै हुने रहेछ, ठुला ठालुको पहुँच भए जे गर्दा नै हुँदो रहेछ भन्ने मनोवृत्ति मान्छेमा बसेर धेरै नै पहिला नै भएका थियो होला, त्यो थियो होला, तर यो बिचमा यस्तो भयो। सरकारले कडाइ गर्नु त्यो के छ, संविधान संशोधन गरेर भने एउटा यस्तो गर्ने पापीलाई यार, त्यो हाम्री छोरी होइनन्, त्यो हाम्री बहिनी होइनन्, ती हाम्रा आमा होइनन्। यी प्रधानमन्त्री, मन्त्रीहरू, राज्यमन्त्री, देशका नेताहरूका छोरी चेली आमालाई यस्तो भयो भने के गर्थे होला कि यिनीहरू, यी पापीहरू? एउटा फाँसीको सजाय दिएर एउटा व्यक्तिलाई एकचोटि फाँसी दिउँ त भोलिदेखि डरले त्यो छोरी मान्छेको अनुहार पनि त्यो व्यक्तिले हेर्दैन राम्रो। सरकारको
कडा कानुन चाहियो, कडा कानुन चाहियो र त्यस्ता अपराधीहरूलाई झुन्ड्याउनु पर्छ, यो माग तपाईँको।
मात्रै भएर नि हुँदैन, त्यसलाई प्रखर रूपमा लागू गर्नुपर्छ है। एउटा उदाहरण यहाँ युरोप अमेरिका हेर्नुहोस्, हामी पेपर भुइँमा फाल्छौँ नि, यहाँ फालेको देख्यो भने 500 मात्र रुपियाँ जरिमाना छ, नभए कोर्टमा लगेर 7 दिन ठड्याउँछ।
हजुर,
त्यो कानुन लागू गर्छ, त्यसले हामी डरले यहाँ पेपरै फाल्दैनौँ कि। हामी नेपालमा जहाँ भने त्यो पलिसी फाल्दै हिँड्छौँ नि, धेरै बेला एउटाले गाली गर्छ, किन फालिछ भन्छ नि, त्यो के हो भन्छ, हामी त्यत्तिकै लुइ लुइ हिँड्छौँ। त्यो कानुनलाई नि सख्त रूपमा लागू गर्यो भने त्यो व्यक्ति डराउँछ। जो युरोप अमेरिकामा जस्तो लागू गरेको थियो त्यो देशमा लागू भयो भने यो बलात्कार गर्ने चेलीबेटी त्यो त हामीहरूले त एउटा श्रीमती पनि एउटा घरको आमा हुन् भन्ने सम्झिनु पर्छ, किनभने उसले हरेक कुरामा खाना पकाउनुदेखि हरेक धन्दा भात लुगा उसलाई स्याहार सुसार त्यो आमाले गर्ने व्यवहार गरेको हुन्छ कि श्रीमती एउटा ठाउँमा छन् त त्यस्तो व्यवहार उनी पनि कसैको बुहारी होइनन्, ती बुहारी होइनन्, हाम्री ती छोरी हुन्, त्यो घरमा आएकी छोरी हुन् सम्झ्यो भने र सबै चेलीबेटीलाई हाम्रा चेलीबेटी आमा हुन् भन्ने सम्झ्यो भने मात्रै सम्मान हुन्छ। यो चेलीबेटीप्रति नारीप्रति कुदृष्टि राखेर पापीहरूले यस्तो गर्नेलाई सरकारले तुरुन्तै, यो हाम्रो माग पहिल्यैदेखि नै हो र सरकारले यस्ता कानुन परिवर्तन गरेर चाँडोभन्दा चाँडो सजाय दियो भने यो निर्मूल हुन्छ। नत्र भने त म गर्छु, मेरो पार लाउँछु केही भयो भने अथवा कसलाई चिनेको छु भनिदिनु पर्यो, भएन भने त्यसलाई निकालिन्छ, भएन भने लु तँलाई 5-6 लाख रुपियाँ दिन्छ भने अर्को व्यक्ति सोझा सादा बोल्न नसक्ने निमुखा ल्याएर मैले हो भन्न पार्छन्, त्यसलाई हाल्छन्, त्यो अम्किन्छ। यस्तो खेल नेपालमा वर्षौँदेखि भइरहेछ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुराकानी गरिदिनु भएको छ कैलाश खबरको तर्फबाट। यहाँले जुन 77 जिल्लामै केही न केही गर्ने सोच राख्नु भएको छ, तपाईँको सोच सफल रहोस्, शुभकामना।
हजुरलाई पनि धन्यवाद। हजुरहरूलाई हजुरहरूको साथ सहयोग, जो तपाईँले जस्ताको माया हौसला, मैले त केही गर्नु छैन, मैले भनेको यो दुखी जिन्दगी कमाउन्जेल 2 रुपियाँ ती नेपाल र नेपालीका लागि मैले अर्पेको छु। म निस्वार्थ भावनाले भित्र आत्माबाट सफा मनले गर्ने हो, मलाई केही पाउँछु कि मलाई केही हुन्छ कि भनेर होइन, मैले 2 रुपियाँ कसैले दिन सक्छु सक्दिनँ त्यही मात्रै मेरो हुन्छ। त्यसले गर्दाखेरि यो आवाज हजुरहरूले समाजमा, देशमा, नेताहरूमा अथवा बुद्धिजीवी बौद्धिक वर्गमा पुर्याउनु भयो भने कसै कसै राम्रो विचार, देशलाई माया गर्ने, जनतालाई माया गर्ने देशप्रेमी जनता प्रेमीहरूका मनमा यसो गर्नुपर्ने रहेछ भनेर हौसला भयो भने पनि एउटा हातमा हात साथमा साथ मिलाएर हिँड्न सकिन्छ भन्ने मेरो धारणा हो। यो तपाईँले आवाज मेरो राखिदिनु हो, त्यसका लागि यो कैलाश खबर .com र सम्पूर्ण टिम भाइ लगायतलाई सुन्ने भाइ बहिनीलाई मेरो एकदम नमन छ हजुरहरूलाई।
दर्शकहरू, आज हामीले वरिष्ठ समाजसेवी हेम थापा, जसले 14 करोड भन्दा बढी समाजसेवा गरिसक्नु भएको छ, 21-22 जना भन्दा बढीलाई पढाइराख्नु भएको छ, अझ देशका 77वटै जिल्लामा केही न केही स्वास्थ्य चौकी निर्माण गर्ने अथवा त्यहाँ आवश्यक केही गर्ने।
यो हजुर बोल्दाखेरि मकवानपुरको कुन पो हो पेपरमा, मकवानपुरमा चेपाङ बस्ती बनाउने हामीले लक्ष्य मैले राखेको छु।
हजुर
यो पहिल्यैदेखि हो, 30 देखि 50 घर बनाउनु भन्ने मेरो लक्ष्य छ।
हजुर,
सकेसम्म अब इच्छा हुनेले सहयोग गरे गरे, नभए म कसैसँग हात फैलाउँदिनँ, बरु एक्लै मेरो खुन र पसिना 10 वर्ष लागोस्, त्यो योजना नै मैले राखेको छु। ल हजुरहरूलाई फेरि पनि धन्यवाद।
हस्, सफल होस्। दर्शकहरू, हामीले आज हेम थापा वरिष्ठ समाजसेवी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँका निकै योजनाहरू पनि हामीले सुन्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को अङ्कमा यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।